रगत सबको रातै हो सेताउने कुन छ, बाहुन दाइलाई बाहुन भन, कामी दाइलाई कामी भन, थर बदल्नु पर्दैन सोच बदले हुन्छ, ए थर बदल्नु पर्दैन सोच बदले हुन्छ। रगत सबको रातै हो सेतो हुने कुन छ, बाहुन दाइलाई बाहुन भन, कामी दाइलाई कामी भन, थर बदल्नु पर्दैन सोच बदले हुन्छ, ए थर बदल्नु पर्दैन सोच बदले हुन्छ। बिस्तारै घर पनि बनाइदिनु हुनेछ मेरो सारङ्गीले, त्यही नै मेरो सपना छ। आहो पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोया आले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ सङ्गीतकर्मी, गायक साथै सारङ्गी वादक हेमन्त कान्छा रसाइली हुनुहुन्छ। सर हजुरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
हेमन्तजी, तपाईँले त विरहको गीतहरू गाउने व्यक्ति, एउटा तपाईँको थर बदल्नु पर्दैन भन्ने टोन त विशेष गरी धेरै मिडियामा चाहिँ तपाईँले कपिराइट फ्री नै छोडिदिनु भएको छ।
हजुर हजुर फ्री नै छ एकदमै एकदम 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 एकदम।
सुरुमा त्योबाटै सुरु गरौँ।
रगत सबको रातै हो सेताउने कुन छ, बाहुन दाइलाई बाहुन भन, कामी दाइलाई कामी भन, थर बदल्नु पर्दैन सोच बदले हुन्छ, ए थर बदल्नु पर्दैन, सोच बदले हुन्छ। रगत सबको रातै हो, सेतो हुने कुन छ, बाहुन दाइलाई बाहुन भन, कामी दाइलाई कामी भन, थर बदल्नु पर्दैन, सोच बदले हुन्छ, ए थर बदल्नु पर्दैन, सोच बदले हुन्छ। Thank you.
पक्कै पनि एकदम सुमधुर, जति सारङ्गीको मिठास छ त्यतिकै मिठो गीत पनि गाउनुहुन्छ। तपाईँले यो सारङ्गीसँगको लगाव होइन, सारङ्गीको मोह चाहिँ कसरी जाग्यो तपाईँलाई?
हजुर, सारङ्गीको मोह यसै नेपाली बाजा पनि हैन, हाम्रो मौलिक बाजा, हाम्रो नेपाली बाजा सारङ्गी हो। परापूर्वकालमा चाहिँ नि गन्धर्व दाजुहरूले एउटा एक ठाउँको घटनालाई अर्को ठाउँमा लगेर एउटा प्रस्तुति गर्ने एउटा बाजा, एउटा सञ्चार माध्यमको एउटा भनौँ न रेडियो जस्तै, टेलिभिजन जस्तै एउटा माध्यम बनेको एउटा सारङ्गी आज हर कोही जनसमुदायमा हर मान्छेले हर काखमा लिएर बजाएको छ। यही नै हो सारङ्गी। यसरी नै अझै सम्पूर्णले काखमा लिएर बजाइदिनु भयो भने यसको जगेर्ना हुन्थ्यो हैन। एज म पनि लागि परेको छु सारङ्गीमा, केही सारङ्गीमा गरौँ हैन, यहाँहरूमा मिठा मिठा धुनहरू बजाउन सकु, सिक्दैछु, अझै बजाउँदैछु, हेरौँ।
सारङ्गीसँगको यो सामीप्यता चाहिँ कतिौँ वसन्त भयो होला तपाईँको?
अब अहिले त मैले अब बजाएको त लगभग 58-59 सालदेखि नै मैले बजाएको थिएँ। एक्चुअली अब मैले व्यावसायिक रूपमा नै लागेको चाहिँ 7 वर्ष जति भयो होला।
अहिले सन्तुष्ट हुनुहुन्छ त?
एकदमै सारङ्गी बजाएर त म कति सन्तुष्टि छु भन्ने त म आफैलाई मात्र थाहा छ।
तर तपाईँको टोन त नसुन्ने मान्छे कमै होला, तपाईँलाई नचिन्ने पनि।
मलाई लाग्छ है। अब मैले बजाएका धुनहरू चाहिँ यहाँहरूले पक्कै पनि सुनिदिनु भएको छ। अब वाद्यवादक त एक त ओझेलमा परिरहेको हुन्छ, जुनै पनि अब बाँसुरी बजाउने भनौँ होइन, तबला मादल बजाउने भनौँ, एज अब भनौँ अब सारङ्गी बजाउने त अब त्यो गिदाउने भएको कारणले पनि अलिकति प्रस्फुटन त भइरहेको हुन्छ, तर पनि बजाउने बाजा बजाउने व्यक्तिहरू चाहिँ वाद्यवादकहरू चाहिँ ओझेलमै परिरहेका हुन्छन्। त्यही बाजा बजाउनेले बजाएर सिङ्गर भनौँ गायक भनौँ कहाँ पुग्छन् गायक गायिकाहरू होइन, तर बजाउने मान्छे चाहिँ ओझेल नै परेको हुन्छ। बिसौँ वर्ष उसले सङ्घर्ष गरेको हुन्छ, बिसौँ वर्ष उसले तपस्या गरेको हुन्छ, तर पनि बजाउने मान्छे ओझेल नै परेको हुन्छ।
हेमन्त कान्छाजी, अब तपाईँको यो सारङ्गीसँग सामीप्यता हुँदा हिजोको सङ्घर्षलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर,
तपाईँले सडकमै गाउनु पर्यो हिजो?
नै मैले त्यस्तो सडकमै गाउन पर्ने अवस्था त थिएन। म एउटा रसाइलीको फ्यामिलीको छोरो भएको कारणले पनि सारङ्गी बोकेरै हिँड्न त परेन। तर पछि अब मैले रहरले सिकेको एउटा बाजा, एउटा भनौँ न, म एउटा के त्यस्तो सारङ्गी बजाएर म भव्य गर्छु, म के गर्छु भनेर मैले सिकेको थिएन।
कसैको चाहिँ सडकबाट नै सङ्घर्ष हुन्छ नि त तपाईँको।
एज सडक त सम्पूर्ण जति पनि कलाकारको सडकबाटै सुरु हुने हो, तर त्यसरी चाहिँ नि सडकमै बसेर बजाएर हिँडेर मेरो सङ्घर्ष भएको चाहिँ होइन। एज अ म सिङ्गर बन्ने एउटा सपना बोकेर आएको व्यक्ति होइन, रहरले एउटा भनौँ सारङ्गी रहरले सिकेको मान्छे अहिले म व्यावसायिक रूपमा चाहिँ नि यही सारङ्गीबाट खाने बस्ने लाउने हिँड्ने होइन, उठ्ने बस्ने साथीभाइ भेट्ने बनायो होइन, त्यो नै मेरो लागि सबैभन्दा ठुलो।
तपाईँलाई सुरुमै लाग्थ्यो म सारङ्गी बजाएर नै गुजारा गर्छु भन्ने,
नै मलाई त्यस्तो सारङ्गी बजाएर गुजारा गर्छु भन्ने सपना नै थिएन।
कसरी यो टर्निङ पोइन्ट आयो त्यसो भए?
अब त्यो के कारणले भएँ, कसरी भएँ, त्यो अब भनौँ म पनि विदेश जान्छु भन्ने एउटा प्रोग्रेसमा चाहिँ नि हल्का पैसाहरू फसेँ। त्यसपछि अब रित्तो हात, म रित्तो जागिर, अब के भनौँ, यता जाँदा पनि छैन, उता जाँदा पनि खाल्टो, उता जाँदा पनि खाल्टो होइन, पुरै खाल्टै खाल्टो, यस खाल्टै खाल्टो होइन, म हिँड्ने बाटो, म मेरा चाहिँ नि सपनाका बाटोहरू सबै खाल्टै खाल्टो देखेपछि टेक्ने ठाउँ नै नभेटाएपछि अलिकति सारङ्गीले चाहिँ बाटो खनिदिएको थियो।
काठमाडौँमा त खाल्टै खाल्टो छ नि यसै पनि।
सिक्दै गरेको अवस्थामा अलिकति बाटो खनिदिएको थियो, त्यो भएर त्यही बाटोमा हिँड्दै गर्दा टरेँ, जस हाम फालेँ, त्यो खाल्टोलाई अलिकति नाग्ने कोसिस गरेँ, नागेँ पनि। अनि पछिल्लो समयमा जस खाल्टाखुल्टीलाई चाहिँ नि पार गर्दै आउँदाखेरि अलिकति सम्म बाटो भेटेको हो कि भन्ने महसुस चाहिँ गरेको छु।
हिजोको समयमा त तपाईँको सारङ्गी पनि सानो सस्तो मूल्यको नै थियो होला। कति मूल्यको थियो सुरुको सारङ्गी चाहिँ?
सुरुको सारङ्गी चाहिँ 350मा मैले किनेको थिएँ ठमेलमा, बेगन बोकुन गन्धर्व दाईबाट मैले किनेको हो।
जम्मा 350मा।
एकदमै अरूले चाहिँ 500-600 700 भन्नुहुन्थ्यो, तर उहाँले चाहिँ मलाई चाहिँ लगाव देखेर, सारङ्गीप्रतिको लगाव देखेर म त अब ठमेलमा अब जसले सस्तो दियो त्यतै भाग्ने भएँ होइन। अनि 350मा किनेको थिएँ मैले सुरुवातको 2058 सालतिरको कुरो होला।
तपाईँलाई बजाउन आउँथ्यो त्यति बेला?
बजाउन आउँथेन, हेरेर उहाँहरूसँग चाहिँ गिदाउने यताउता इधर उधर गर्थेँ होइन। पछि अब त्यो सारङ्गी लिएपछि ठमेलबाट बानियाटारसम्म हिँड्दै बजाउँदै बजाउँदै गएको याद छ मलाई।
बाटो बाटै बजाउनुहुन्थ्यो, मान्छेले हेर्ने पनि हुन्थ्यो होला त्यहाँ।
ए बाटो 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 बजाउँदै बजाउँदै हेर्ने दृष्टि अब त्यतिखेरको त त्यहाँ बाटो नै अब एकदमै अब ठमेल हुँदै जाने बाटो नै साँघुरो थियो, सानो थियो। अब मान्छेहरू पनि त्यति अब कम कम नै थिए नि त होइन, त्यस्तो अहिलेको जस्तो भिडभाड बजार भन्दा अलिकति कम थियो। त्योबाट त्यसरी घरसम्म पुग्न लागेपछि मैले चाहिँ नि प्लास्टिकमा भनौँ पेपरले चाहिँ बेरेर लुकाएर घरमा लगेको याद छ।
यो सारङ्गी नभएको भए चाहिँ हेमन्त कान्छा कुनै चाहिँ देशको चाहिँ कुनामा चाहिँ 40 डिग्रीको घाममा काम गरिरहेको हुन्थ्यो वा कुनै देशमा चाहिँ काम गरिरहेको हुन्थ्यो।
हुन्थ्यो, कुनै कुनै देशमा काम गर्थ्यो कामदार। एकदम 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 एकदम
यही सारङ्गीबाट आफ्नो जीवनसङ्गिनी पनि ल्याउनु भयो।
एकदम मेरो जीवन नै मेरो सारङ्गी हो। मेरो भोलि जहाँ पुग्ने छु, जे अवस्था पुग्ने छु मैले सारङ्गीबाटै हुन।
कुरा अलिकता लुकाउनु भयो क्या?
होइन होइन, मैले लुकाएको छैन, किन लुकाउनु? कुनै कुरा लुकाएको जस्तो लाग्छ भने भन्नुहोस्। होइन होइन,
आँखा त जुत्यो होला नि कसैसँग तपाईँको चाहिँ यही सारङ्गी बजाउने क्रममा, कोही राम्री सुन्दरी एकसँग
अब सारङ्गीसँग मात्रै मेरो आँखा होइन होइन होइन, मेरो सारङ्गीसँग मात्रै नजर जुधेको छ, अनि कसैसँग नजर जुधाउनु।
सारङ्गीले पनि हेर्नुहुन्छ तपाईँलाई?
मलाई मजाले सारङ्गी हेरेर त म अहिले यहाँसम्म छु, नत्र सारङ्गीले नहेरेको भए त म यहाँ हुन्थेन।
हेमन्त कान्छा कुरा गर्न जति स्मार्ट हुनुहुन्छ, कुरा गर्न पनि त्यतिकै चाहिँ बाठो हुनुहुन्छ।
होइन होइन छैन, म बाटो छैन।
पक्कै पनि यो सारङ्गीबाट नै तपाईँको चाहिँ घर गुजारा घर जग्गा सबै जोडिसक्नुभयो।
एकदम एकदम त्यस्तो घर जग्गा जोड्ने त्यस्तोतिर नजानुहोस्। म बल सिक्दै गरेको मान्छेलाई कहाँ घर जग्गा, गरिब मान्छेलाई।
सिक्दै गरेको त भन्न मिलेन होला नि। अब त तपाईँको हजारौँ चाहिँ गीत र नि यो टोनहरू चाहिँ सामाजिक सञ्जालमा भाइरल भइरहँदा चाहिँ
होइन होइन, म जग्गा त जग्गा सग्गा त जोडिएँ मैले यही सारङ्गीकै भरले, किन ढाँट्ने होइन। अब काठमाडौँमा जोडियो, अब बिस्तारै घर पनि बनाइदिनु हुनेछ मेरो सारङ्गीले, त्यही नै मेरो सपना छ होइन।
काठमाडौँमै जोड्नु।
अब मेन भनेको मान्छेलाई बस्ने बासको ठुलो अति आवश्यक जीवनमा पर्ने एउटा बस्ने बासको हो। आफ्नो आफ्नो छुट्टै एउटा घर होस् होइन, त्यही सपना हरेक मान्छेमा हुन्छ। कुनै पनि व्यक्तिको सपना मेरो घर होस्, गाडी होस् होइन, हरेक सपना हुन्छ। त्यही मध्ये मेरो पनि एउटा सपना छ, त्यो पुरा गर्ने भनेर जस लागि परेको छ।
काठमाडौँमा के रहेछ त त्यस्तो ठाउँ जो सङ्घर्ष गर्नका लागि काठमाडौँ नै आउनुहुन्छ प्रायः जसो?
यस्तो हो, काठमाडौँ एउटा सङ्घर्ष गर्ने एउटा थलो हो। काठमाडौँ एउटा दुःख गर्ने ठाउँ पनि हो होइन। अनि यहाँ दुःख गरेर सुख पाउने ठाउँ पनि हो क्या काठमाडौँ।
काठमाडौँ
यहाँ दुःख गऱ्यो भने सुख पाउने ठाउँ पनि हो।
अन्य ठाउँमा त्यो छैन।
हुनसक्छ आफ्नै गाउँठाउँमा पनि व्यापार व्यवसाय गरेर सुख पाइन्छ, तर काठमाडौँ चाहिँ एउटा सङ्घर्ष गर्ने थलो हो क्या। यहाँ चाहिँ हरेक खालका मान्छे, चोर फटादेखि लिएर सज्जनदेखि लिएर होइन, अनेकौँ मान्छेसँग ठोकिन्छ। कसैले फसाउँछ, कसैले सहयोग गर्छ, कसैले फटाही गर्छ, कसैले पैसा खाएर भाग्छ, अनेकौँ मान्छेको सङ्गम स्थल पनि हो।
अनेकन मान्छेको चाहिँ यहाँ सङ्गम स्थल पनि रहेको छ यो अलिकति तपाईँको साङ्गीतिक माहौललाई पनि यसो तताउँ कि?
हुन्छ हुन्छ एकदम। आहो पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोया आले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए, पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोया आले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो बाबा, आर्मी बन्छु भन्थे परदेशी पो भए, ठुलो भाषी के बन्छस् भन्थ्यो बाबा, डाक्टर बन्छु भन्थे परदेशी पो भए। यो गीतले चाहिँ के भन्न खोजिरहेको छ भने आज मेरो बालापन पनि गयो। त्यो बालापन हुँदाको समयमा चाहिँ नि म डाक्टर बन्छु, पाइलट बन्छु भन्ने एउटा सपना थियो, त्यो पुरा पनि भएन। त्यो पुरा नभएपछि म अचानक चाहिँ परदेशिनु पर्यो। त्यसैले परदेशमा गएर यी कुराहरूलाई स्मरण गरेको एउटा गीत हो। बच्चा हुँदाखेरि लुतो आउँथ्यो,
तपाईँलाई पनि आयो?
लुतो होइन घमौरो समौरो के के त फकुवा फोक्यो त आउँथ्यो होइन। तर
यहाँ तपाईँको सबै छताछुल्ला निस्किनु भयो तपाईँको।
गुच्चा गुच्चा पनि खेलेकै हो, मोजाको बल पनि खेलेकै हो होइन, अनि सिस्नुले पनि पोलेकै हो होइन, मकै खाजा पनि खाएकै हो।
तपाईँको ओरिजिनल घर चाहिँ कता थियो?
मेरो म्याग्दी जिल्ला मालिका गाउँपालिका मट्ठ डाँडामा मेरो जन्म भएको थियो होइन। बाल्यकाल केही समय गाउँमा बित्यो, केही समय काठमाडौँ बित्यो। यसरी नै म
कति वर्षमा आउनुभयो काठमाडौँ?
तपाईँको 55 56 57कोमा हो म आएको काठमाडौँ। त्योभन्दा अगाडि त्यहीँ गाउँमा बितेँ होइन। केही समय गाउँ बित्यो, केही समय यतै बित्यो मेरो बाल्यकाल चाहिँ।
गाउँको माहौल कस्तो थियो? गाउँमै एसएलसी पास गर्नुभयो?
गाउँको माहौल चाहिँ रमाइलो थियो एकदमै। अब दाउरा घाँस काट्नु पर्थ्यो होइन, मकै भटमास भुटेर खाइन्थ्यो होइन, गाई बाख्रा भैँसी चराइन्थ्यो, अब त्यही हो, दुःख गरिन्थ्यो, त्यही हो।
घर परिवारमा को को हुनुहुन्छ अहिले तपाईँको चाहिँ?
मेरो घर परिवारमा सबै हुनुहुन्छ, बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ होइन, दाईहरू हुनुहुन्छ, सबै हामी सबै छौँ।
छोरोलाई चाहिँ अलिकता ठुलै मान्छे बनाऊ भनेको सारङ्गीको बोकेर हिँड्यो भन्ने खालको कुरा त गर्नु हुँदैन घर परिवारबाट।
हुँदैन अब यस्तो छ नि त। अब पहिला सुरुमा त अब मेरो छोरो सारङ्गी बोक्यो भनेर चिन्ता त जो कोहीलाई हुन्छ होइन, हो कि होइन? तर अब पछि अब नाम अलिअलि कमाउँदै गएपछि ओहो राम्रै गरेर रहेछ है, अब आखिर पैसा भन्ने के नै रहेछ र, नाम पनि अलिकति ठुलै रहेछ, नाम पनि कमाउनु पर्दो रहेछ, नाम पनि अलिकति गर्नु पर्दो रहेछ भन्ने चाहिँ हुन्छ कि जस्तो लाग्छ है, मलाई चाहिँ हुन्छ कि जस्तो लाग्छ, त्यही हो।
तपाईँको बिजी व्यस्तताको बावजुद पनि हामी कुराकानीलाई छोट्याउँदैछौँ र विशेष गरी जुन यहाँसम्म आएर चाहिँ हामीसँग यो एउटा रमाइलो कुराकानी र तपाईँको जीवन सङ्घर्ष र दर्शकलाई एउटा बुझ्ने मौका तपाईँले चाहिँ उहाँहरूलाई गरिदिनु भयो, यसको लागि तपाईँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु र अन्त्यमा एउटा गीत सुन्छौँ।
एकदम एकदम हजुर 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 एकदम एकदम एकदम। के छ ज्यानलाई सन्चै त होला नि, सन्चै छ, के छ ज्यानलाई सन्चै त होला नि, भेट हुँदा सनी बोला नि, के छ ज्यानलाई सन्चै त होला नि, भेट हुँदा सनी बोला नि, के छ ज्यानलाई सन्चै त होला नि, के छ ज्यानलाई सन्चै त होला नि। हे हा पिरतीले भीमलाई पार्यो, हाँस्यो बोल्यो मन मात्रै बिगार्यो, पिरतीले भीमलाई पार्यो, हाँस्यो बोल्यो मन मात्रै बिगार्यो, पिरतीले भीमलाई पार्यो, हाँस्यो बोल्यो मन मात्रै बिगार्यो, हाँस्यो बोल्यो मन मात्रै बिगार्यो। आदरणीय दिदी निता पुन मगर दिदी र मेरो गीत हो यो के छ ज्यानलाई। यसमा रमेश बिजी दाईले शब्द लेख्नु भएको छ, सङ्गीत मैले गरेको छु र मेरो युट्युब च्यानल हेमन्त कान्छा रसाइली युट्युब च्यानलमा के छ ज्यानलाई छ। पक्कै पनि दिलीप रायमाझी दाई र कविता नेपाली बहिनी नाच्नु भएको छ। पक्कै पनि यहाँहरूले यदि मन परेमा सर्च गरेर के छ ज्यानलाई हेर्न सक्नुहुनेछ, पक्कै पनि हेरिदिनु होला।
पक्कै पनि हेरिदिनु होला हामी।
आफ्नो इच्छा पुरा गर्नलाई मैले गीत गाएको हुन्छु, ती गीतलाई चाहिँ हजुरले सुनेर मनन गरिदिनुहोस्, राम्रो नराम्रो के छ युट्युबमा गएर सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भनेर त भन्न मिल्दैन, तर हजुरलाई मन पऱ्यो भने पक्कै गर्नुहुन्छ होइन।
हेमन्तजी, अब जाँदा जाँदै अब सारङ्गीमा लगभग 24 घन्टामा त 10-12 घन्टा त सारङ्गीमा नै बित्छ होला होइन?
सारङ्गीमै हुन्छ एकदम एकदम।
जाँदा जाँदै हामीले चाहिँ तपाईँलाई कुनै सोध्न छुट्याएको प्रश्नहरू जुन चाहिँ भनिदिए चाहिँ हुन्थ्यो भन्ने केही छ?
केही छैन, केही छैन, तपाईँले जति सोध्नु भएको छ एकदमै राम्रो सोध्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई, किन भन्दाखेरि मलाई यहाँसम्म बोलाएर मेरा मनका कुराहरू होइन, छिरिङ दाईलाई पनि धेरै धेरै धन्यवाद, किन भन्दाखेरि उहाँले चाहिँ उहाँको पहलमा चाहिँ नि यहाँ आउन मौका मिल्यो होइन।
हस्, धन्यवाद सर तपाईँलाई पनि। हजुर।
पक्कै मलाई हेर्दै हुनुहुन्छ भने, मेरो सारङ्गीको धुन सुन्न चाहनुहुन्छ भने, मेरा गीतलाई सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने अलि अर्ग्यानिक हुन्छन्, अलिकति मौलिकता बोकेका हुन्छन्। पक्कै पनि मलाई मेरो युट्युब च्यानल छ हेमन्त काई, जुन च्यानलमा हेर्दै हुनुहुन्छ उहाँलाई पनि सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र मेरो प्रतिक्रिया, मैले बोल्न नजानेका कुनै कुराहरू छन् भने प्लिज यस्तो बोल्नु हुँदैन भनिदिनुहोस्, किनभने मैले सिक्ने मौका पाउँछु होइन भन्दै सबैजनालाई लाइक, कमेन्ट, सब्सक्राइब जरुर गरिदिनु होला, धेरै सेयर गरिदिनु होला, यही भन्न चाहन्छु।
पक्कै पनि हेमन्त कान्छाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र आजको अन्तर्वार्ता के कस्तो लाग्यो आम दर्शकलाई पनि आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला भन्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी एकमुष्ट बिदा हुन्छौँ।
एकदम अभियसली धन्यवाद, जय होस्।
हस्, धन्यवाद।